पनि एसएनए ब्लग पनि आइपुग्यो। अब एउटा केटा हो हाम्रो जाम आउने जति आइपुग्यो।
आजा भाइ आजा।
ए पनौतीका सरकार बनाउँदा हो तिमीहरूको। यो सुनसान खोलामा चाहिँ मलाई डर लाग्यो, अगाडि जान मन लागेन केटा। साथीहरू फाइनली हामी यहाँ गुड मर्निङ, शुभ बिहानी। आजको दिन चाहिँ हामी तीनतले झर्ना जाने भन्ने कुरो छ। केटाहरू आउँदैछ, कहाँ छ कहाँ आइपुग्यो थाहा छैन। हामी रोशन भाइ, म अनि हामी यता बोडेबाट राते राते जाने, अनि उताबाट केटाहरू 5जना आउँछ अरे हाम्रो निशान्त भाइको ग्रुप। अनि तिनीहरूलाई चाहिँ राधे राधेबाट हामीले अब जोइन गरेर त्यहाँबाट जान्छौँ। बाटो हिलो छ, पानी छ, धुलो छ। आजको राइड चाहिँ फाडु फाडु हुन्छ केटा है त। ल टक्क लाएर बाटोमा भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ सकेको ल बाटोमा भेटौँला। ल टक्क लाएर अब चाहिँ एउटा बाइक वार्मअप गर्छु अनि टक्क लाएर माछी काँडैले भन्दै निस्किन्छु। लु टक्क लाएर अलिअलि बाइकको खाना हालियो, 500को राख्नु है, बढी नराख। आइपुग्यो यो हाम्रो साइन राइडर अबदेखि। के अरे अनि 500 कसको यसलाई फालाफाल पुग्छ नि। राधे आइयो है, केटाहरूलाई कुरियो, केटाहरूलाई कुराउँ, कति समय लाग्छ थाहा छैन। ट्याक्क राधे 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 भन्ने बित्तिकै यो त थाहा छ होला है केटा हो। यो के हो कसो हो ल केटा कमेन्ट गरौँ न यार है। कति वर्ष भयो, कसैले गोविन्दा भन्छ, कसैले अमिताभ बच्चन भन्छ यसलाई है। यसलाई थाहा हुने केटाहरूले टक्क लाएर म्यासेज अथवा कमेन्ट गरौँ। अब हामी यहाँबाट 4-5जना केटाहरूलाई कुर्छौँ अनि केटाहरूलाई कुरिसकेपछि टक्क लाएर निस्किन्छौँ है त। यो चाहिँ टक्क लाएर ऊ बाह्र बिसे अनि दोलाखा चरीकोटको ठुलो बसहरू है त। टायर जम्मै
पन्जा किनेछ नि त्यो नयाँ पन्जा।
कहाँ यो पन्जा अर्को पनि एसएनए ब्लग पनि आइपुग्यो। अब एउटा खड्की ब्लग, रोसित ब्लग, एसएनए ब्लग, अब त्यो बुढा प्रेम ब्लग अनि एउटा खड्की ब्लग भन्ने आउँदैछन्। अनि हामी 4जना अनि एकजना चाहिँ उता हामीलाई कारबेरमा भेट्छ, 5जना। अनि 2जना केटाहरू राजु र अर्को त्यो सागर आउने भनेको कतिखेर आउँछ बाटोमा भेट्छ भने कतिखेर आउँछ थाहा छैन है त। लु गाइस, हेलो मेरो भाइ, ल केटा हो हाम्रो खड्की ब्लग नि आइपुग्यो है। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। आउने जति आइपुग्यो, छोटो आउने जति, अब लामो आउने जति कतिखेर आउँछ थाहा छैन। हामी चाहिँ लगभग लगभग यहाँबाट निस्किन्छौँ। सल्लाहगारीबाट टक्क लाएर बाटोमा के हुन्छ कसो हुन्छ गर्छौँ है त। यो हो के यार है।
अभी इतना है, चलो अभी जाएंगे।
त्यो हुनुपर्छ क्या, यो चाहिँ लङ टुरमा जाने जस्तै पुरै सेटअप दामी लाग्यो क्या। मलाई चाहिँ एकदम मन पऱ्यो।
यहाँ पे देखो भाई स्टाइलिश है पूरा।
ल जाऊँ। प्रेम ब्लग्स हजुर हाम्रो एसएनए सर। हे ल let's go केटा हो। हामी चाहिँ यहाँबाट लाग्यौँ है। हाम्रो यो खड्की ब्लगको लागि कुरिरहेको थियौँ हामी। अनि खड्की ब्लग टक्क आइपुग्यो। खड्की ब्लग चाहिँ ऊ अगाडिको भाइ हाम्रो टक्क कडा रहेछ यार बाइक चाहिँ यो बनाएको के उसले होइन। अनि अब हामी यहाँबाट चाहिँ बिस्तारै बिस्तारै रमाइलो गर्दै गर्दै निस्किन्छौँ। खाना पनि खाएको छैन, अब कहाँ गएर खाना खाने के गर्ने भन्ने कुरो थाहा छैन। अब एक ठाउँमा गएर टक्क लाएर खाना खान्छौँ। भनेको अझ एक डेढ किलो एक डेढ घन्टा कुदाउँछौँ लगातार। अनि कता गएर खाना हुन्छ खाना खान्छौँ। खाना खाइसकेपछि टक्क लाएर अनि अब मुभ टु तिनतले झर्ना है। मान्छेहरू झुकिँदो रहेछ तिनतले झर्ना र तिनधारे झर्नामा, तर दुइटै बनेपामा हो कि काभ्रेमा पर्छ क्या हो। हामी चाहिँ तिनधारे झर्ना चाहिँ पहिला धेरैचोटि गइसक्यो, अर्थात् बाहुबली झर्ना पनि भन्छ केटा हो त्यसलाई। यसपालि चाहिँ हामी तिनतले झर्ना जान लागेको है त। अनि तिनतले झर्ना गएर त्यहाँ अलिकति भ्यूहरू बवाल छ भन्छ। अनि त्यो चाहिँ घुम्ने ठाउँ त कहीँ पनि बाँकी राखेको छैन है केटा हो।
घुम्ने ठाउँहरू बाँकी राखेको कहीँ छैन। सो त्यही भएर अब सर्लक्क निस्किन्छौँ। मामाहरूको पुरै चेकिङ छ, बबाल बबाल। मामाहरूले हेरेनन्, मामाहरूको आज स्पिड चेकिङ हुन्छ भनेको होइन। रोशनले चाहिँ चेकिङ हुन्छ भनेको थियो नि, रोशनले चेकिङ हुन्छ भनेको थियो। बिचरा ऊ भाइले चाहिँ हाम्रो रोसित भ्लग हो है, राम्रै छ। टक्क लाएर उसले चाहिँ अस्ति एफजेड बाइकहरू अलिकति एक्सिडेन्ट भयो, बेचिदियो के। अनि त्यही भएर चाहिँ हेलो अनि बाइकले अलिकति त्यहाँ मैले भनेको थिएँ नि अस्तिको भ्लग, सायद सैलुङको भ्लग हेर्नु भएको छ भने मैले भनेको छु त्यहाँ, तपाईँहरूले थाहा पाउनु भयो होला। अनि त्यहाँ चाहिँ अलिक आउनलाई मात्र उ गरेको। अनि आज साइन बाइक लिएर आएको, लास्टै अप्ठ्यारो मानिरहेको क्या उसले। उसले फोन गरेर रहेछ, डुबाइहाल्यो नि। केटाहरू उताको बाटो गए, म यताको बाटो। तत्तेरी यस केटा हो, फाइनली फाइनली केटा हो, फाइनली फाइनली भन्थ्यो हाम्रो जीवक सोल्टीले। त्यस्तै भयो होइन केटा हो। टक्क लाएर रमाइलो गर्दै जाने हो। हाम्रो खड्की भ्लग पनि भाइ मिठो रहेछन्, अहिलेसम्म चाहिँ राम्रै रहेछन्, राम्रै छ, मिठै छ भनौँ न, यत्तिको हुनुपर्छ। बिस्तारै जाम ए केटा हो, बिस्तारै जाम, आत्तिएर जाम भन्न त भन्ने हो, केटाहरूले सुन्नु पर्यो। आज हाम्रो रोशन भाइले चाहिँ बरु युनिकर्न ल्याए उसैले होला बिस्तारै चलाउने, अरूले त के चलाउँथ्यो बिस्तारै। जाऊ जाऊ चर गर है योमा झ्याग्ने छाडा बोलिन्छ केटा, बिचबिचमा अलि धेरै नेपाली पुरै चाहिने प्योर नेपाली बोलिन्छ, त्यसको लागि चाहिँ सरी। तर के गर्ने, भिडियोमा एडिट गर्नुपर्छ। अब भिडियो पुरै एडिट गर्न आउँदैन आफूलाई, बिप सिप के का हुन् रिप सिप यो या भन्ने आउँदैन हाल्न, जस्तो छ त्यस्तै अर्ग्यानिक भिडियो देखाउँदा नि केटाहरूले हेरिदिँदैन, के गर्नु। सैलुङको भिडियो बल्ल कति गएको हो, 50 भ्यू पनि पुग्दैन, साह्रै नमजा लाग्छ हो। हो लाइट चाहिँ बबाल हो के, लाइट क्या दामी देखिया यार के। गुड गुड, आकाश पनि दामी भए भन्दैछ भाइहरूले। थोट छाती नै चिसो भयो नि यार त्यो साला एउटा बलेरोले गर्दा। हो आँख लडी रे आँख लडी, राइडमा हिँड्दाखेरि यत्तिको गाइड चाहिँ गर्नुपर्छ है केटा हो, जस्तो जे भयो नि होइन, अगाडिबाट के आइरहेको हुन्छ, कसो आइरहेको हुन्छ। म अब अर्को साथीले कुदायो भन्दैमा उसकै तालमा लागेर हिँडिरहेको हुन्छु नि त होइन, अनि गाडी आएको पनि थाहा हुन्न, बाइक आएको पनि थाहा हुन्न होइन, जस्तो अघि इक्जाम्पल हेरिहाल्नुभयो। त्यो भएर राइड जाँदाखेरि चाहिँ गाइडिङ चाहिँ एकदमै ठुलो कुरो छ क्या, चाहे अगाडि हिँडेको मान्छेले होस् अथवा त्योभन्दा सेकेन्ड अप्सनको मान्छेले होस्, गाइडिङ चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। गाइडिङ चाहिँ मिठो गरौँ, गाइडिङ गर्न नसक्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ हाइवेमा हिँड्दाखेरि अथवा राइड गर्दाखेरि। स्पेसली अब यो सिन्धुलीको बाटोमा भनौँ न, सिन्धुलीको बाटो अथवा यो धुलीखेलको बाटोमा राइड गर्नलाई एकदमै गाह्रो छ क्या। त्यही भएर चाहिँ राइड गर्दाखेरि हजारचोटि सोचेर, हजारचोटि विचार गरेर हिँडौँ है त। अनि स्पेसली गाइड चाहिँ मिठो गरौँ है गाइड। होइन यो को हो यो मान्छे थर्काउँदै हिँडिरहेको यार, यस्तो नि हुन्छ? मलाई थर्कायो गाई, त्यो युनिकर्नवाला मान्छेले मलाई थर्कायो गाइस, थर्कायो। यी बा 51 प 9824 नम्बरको मान्छेले मलाई थर्कायो। गयो नि मलाई छोडी जेट, एउटा एफजेड अर्को आरटिआर। त्यो आरटिआर हो भनेर कसले पत्याउँछ है केटा हो? खड्की भाइको आरटिआर अहिले देखाउँछु ल म। बबाल छ नि यार, बबाल, केटाले बबाल बनाएको। उताबाट हो यो चाहिँ तीन तले झर्ना भनेर भन्दैछ केटाहरूले, सायद यतैबाट होला हो कि जस्तो लाग्छ है। अब के भन्छ केटाहरूले, यतैबाट मोड्यो भने चाहिँ यतैबाट हो रहेछ ल। Good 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 good. ल यताबाट चाहिँ टक्क यहाँ बनेपाबाट, बनेकाको पहिलो ठुलो चोकबाट चाहिँ हामी राइट लाग्यौँ है साथीहरू। यहाँबाट राइट लागेर अब यहाँबाट कति छ के छ I don't know, तर म तपाईँहरूलाई सकेसम्म भन्ने छु। ओके, त्यो टिप्परले छोडिरहेकै छैन यार, कस्तो मासला कडा रहेछ यार टिप्पर त यार। केटाहरू त बाबा हो है, कडा है केटाहरू कडा। रन्काउनु पाएपछि त रन्काउँछ केटाहरूले। ल केटा हो, टक्क लगाएर पनौतीमा हाम्रो यो गौरव मिठाई भण्डारमा चाहिँ अलिकति अब चिया नास्ता भनौँ न, अलिअलि टक्क अलिअलि खाएर अनि यहाँबाट चाहिँ एकछिन रेस्ट गरेर यहाँबाट चाहिँ निस्किन लागेको। अब टक्क लगाएर अब हिँड्छौँ। अब यहाँबाट अगाडिबाट एकदमै अफरोड छ अरे भन्ने सुनेका छौँ है। अब कस्तो हुन्छ हेरौँ है त। अब पनौतीबाट चाहिँ कति हुन्छ टक्क लगाएर उता बनेपाबाट यता पनौती आयो, पनौती बस पार्कमा अलिकति चिया अब हुन्छ खाजाहरू खाइयो, त्यहाँबाट चाहिँ सर्लक्क हिँड्छौँ ननस्टप है त। ल गाइस, उता अफरोड छ अरे, अफरोडमा चाहिँ खासै कुदाइन्न होला बाइक, यतै तान जति तान नि भन्ने हिसाबले कुदाउन थाले केटाहरू। कहाँ गयो साथीहरू, कता गयो केटाहरू, कता गयो थाहा छैन। यतै हो र।
बाइकहरू तातेको छैन। ऊ दशा सुरु भयो केटा हो, दशा छुट्टा छुट्टा हिँड म यहाँ त केटा हो, दशा सुरु भयो केटा हो, दशा। Off road, totally off road. यस्तै अफ रोड हो भने चाहिँ काठमाडौँ फर्क्यौँ क्या हो म त। थत्, यस्तो नि बाटो हुन्छ यार। ए पनौतीका सरकार बनाउँदा हो तिमीहरूको यो दिनदिनै कति मान्छेहरू हिँड्छन् यो बाटोमा, बाटो बनाइदिए न है, यस्तो नि बाटो हुन्छ। राम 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 राम। थत्, पोइन्ट पनि खतम भयो, टी सर्ट पनि खतम। हिलो बाटो हिँड्दा हिँड्दै म के गरम गरम हजुर, म के गरम गरम हो। राम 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 राम। भेट तेरिका यत्रा सित्ती भने जस्तै भयो, आँटो सबै फोहोर भइसक्यो लुगा। यस्तो बाटो नि हुन्छ, पनौतीका माड्यो हौ। छ्या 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 छ्या। ल है केटा एकदमै हल्लिरह होला, अहिले त रेकर्ड गर्ने कि नगर्ने भयो। यो बाटो चाहिँ भएन यार। यत्र स्कुटर राइड आइरहन् अनि हामी बाइकवाला डराएर हुन्छ केटा हो। ठोक्ने हो केटा हो, ठोक्ने हो। अनि जय समूह भन्ने ठोक्ने, यत्रै सित्ती भन्ने होइन केटा हो। ए राम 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 राम, ए राम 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 राम। यस्तो छ यार बाटो यार केटा। फाइनली यहाँ बेथान चोक आइपुग्यौँ। बेथान चोकबाट सायद माथि लाग्छ होला जस्तो लाग्छ। बेथान चोक गाउँपालिका यहाँहरूको हार्दिक स्वागत गर्दछ। यहाँ नि गाउँपालिका रहेछ यार। ल है केटा हो, ट्राफिक नियमको पालना गरौँ, सबै नागरिकको परिचय दिलाउँ। ल नि आजको असार 15 स्पेसल असार 15 मनाइयो आज है। आजको दिन चाहिँ मनाउनै पर्ने असार 15 थियो। ल है साथी हो, केटाहरूले अब रन्काउँछ होला अलिअलि। सर छोराले फोन गरे हो कि कसले हो सायद थाहा छैन है, नडाँटी भन्नुपर्दा। तलको सिनहरू चाहिँ बवाल छ है साथी हो। यो चाहिँ दामी छ यार, हेर्दा हेर्दा छेक्यो डाँडैले। वाउ, हाम्रो साथी स्ट्यान्डमा छ, ऊ स्ट्यान्ड गर्दैछ होइन। साथीहरू के गर्ने, यस्तै छ जिन्दगी हो। ल ल ल ल ल ल ल ल ल।
बाटो राम्रो कताबाट छ सोध न। बाटो राम्रो तलबाट, तल तल। कति टाढा छ अङ्कल? अब कति समय लाग्छ?
अब लाग्छ यहाँबाट लगभग आधी घन्टा अलिक बढी एक घन्टा जस्तो।
ए हस् अङ्कल हस्, आधी घन्टा लाग्छ रे केटा हौ, आधी घन्टा आधी। हो तिमीलाई पाउन गाह्रो भयो। केटा आयो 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 आयो, ल खड्की बलक आयो, खड्की बलक। ल है, ल है, ल welcome welcome welcome.
राइडर नम्बर 1 कस्तो भइरहेछ त?
एकदम बवाल यार। पानी ठ्याम्मै बन्द भयो यार मेरो त।
थट
मनसुन राइड त अहिले पो फिल हुँदैछ त।
होइन
हम चले पहाड पे बीबी गई भाड। हामी चाहिँ पहाडमा छौँ साथीहरू। अब बिबी बुढी भने कहाँ छन् थाहा छैन। अब यो चाहिँ सबैलाई लागु गराउनुहुन्न, मार्छन्। रेस्ट है। हामी यो असार 15 चाहिँ खुब मनाइयो है। असार 15 कसरी मनायो भन्नुहुन्छ भने यता हेर्नु सक्नुहुन्छ है, धान रोपेको बाटो।
भनेर क्या उल्टो
हैट, यहाँबाट तल कति लाग्छ चाहिँ थाहा छैन।
दाइ, एकचोटि तिनवटा आँखा देखाइदिनु न यार, तिनवटा आँखा देखाइदिनु न।
कता हो?
त्यो तिनवटा बेचेर गोप्रो चारवटा आउँछ भने क्या।
उता तिनवटा आँखा देखाएर ऊ।
ए
आजा भाइ आजा।
ल केटा उहाँ माथि अहिले चाहिँ एकदमै हुस्सुलाहा है, अनि तल एकदमै, तर बाटो चाहिँ अप्ठ्यारो छ है। बाटो चाहिँ केटा हो हाम्रो बाहुबली झर्नाको भन्दा अलि अप्ठ्यारो छ। पानी नपरेको बेला त ठिकै हो, पानी परेको बेला चाहिँ अलिकति अप्ठ्यारो जस्तो लाग्यो मलाई चाहिँ है। केटाहरूले रन्काउनु त दिइरह नजाई पनि यही बाटोबाट। तल के बाटो इन्डिङ हो के भयो र?
ब्रेक आयल सकेको हो कि? ब्रेक आयल सकेको हो कि?
यो न्युट्रलमा आउँदा तातेर नि हुन्छ है कान्छा, यसको त बजाजको समस्या त्यही हो, तातेर होला हौ ब्रदर। पम्प देऊ न एकचोटि, पम्प मजाले पम्प गर न। यो बजाजको समस्या चाहिँ न्युट्रलमा धेरै हिँड्यो कि यही हो?
खै त तिम्रो यहाँ खै ठिक
लागेन? खै खै ब्रदर, खोल्ने चिज केही छ? यसकै भाँचिया हौ, यो त यस्तै हो कान्छा यो। ल ल जा, हिँड हिँड रोशन हिँड। ल आऊ ल भाइ, welcome यार। एउटा यस्तो भयो केटा हो, हाम्रो सबै केटाहरू आधा अगाडि गइसक्यो, अलिकति समस्या पऱ्यो। एकजना भाइको एनएसको ब्रेकै नलागेको रहेछ, अनि अब आफूले जाने पनि नजाने पनि अलिकति गएर के भएर कसो भयो भनिदियो भने पनि एकचोटि एकदमै ठुलो हुन्छ के त्यस्तो बेला चाहिँ। अनि त्यो भएर चाहिँ एकचोटि हामी त्यहाँ बसेर अनि तलको माथिको पम्प खोलेर अनि एक दुई पम्प गरेर हाम्रो रोशन भाइले र मैले चाहिँ उनीहरूको ब्रेक बनाइदियो। अनि हामीलाई नि खुसी एकदमै भित्रबाट सन्तुष्टि भयो क्या, मनमा चाहिँ हुन्छ नि आनन्द आयो। उनीहरूलाई पनि अब ठिक भएपछि thank you दाई भने हाँसेर, त्यो राम्रो हो है केटा हो। भएको खण्डमा आफूले सकेको नसकेको एकचोटि चाहिँ हेल्प गरिदिनु केटा हो, हेल्प गर्नुपर्छ होइन। आफूलाई आएको चिज, आफ्नो दिमागले भ्याएको चिजलाई चाहिँ टक्क लाएर गरिदिनुपर्छ है केटा। मेरो भनाइ चाहिँ त्यो हो है, केही फरक पर्दैन आफूले जानेको कुराहरूलाई सिकाउँदाखेरि होइन। अनि रोशन भाइले पनि अब बाइक चढ्दा चढ्दा उ भइसकेको, म पनि अलिकति चढ्दा चढ्दा उ भइसकेको। अनि टक्क लगाएर अब हामी त कहाँ बनाउन जाने मिस्त्री नै त होइन, तर हामी बाइक चढ्दा चढ्दै अब हुन्छ नि, यो गर्दाखेरि यो हुन्छ, यो गर्दाखेरि यो हुन्छ भन्ने भइसकेको छ नि त। हामी दुई दाइ भाइको कुरोकानी जता गयो नि मिल्छ क्या। अनि त्यो भएर हाम्रो निशान्त भाइ र अर्को खड्की भ्लग भाइ चाहिँ अगाडि गइसके, म र रोशन भाइ चाहिँ हामी पछाडि चाहिँ तिनीहरूको बाइक सब बनाउनतिर लागेका। बन्यो, खुसी लाग्यो पनि, उनीहरू पनि खुसी भयो, हामीलाई पनि खुसी लाग्यो होइन। खै किन हो, भाग्यले हो कि केले हो, साथ दिन्छ मलाई, हात हालेको काममा चाहिँ जस पाइन्छ क्या, त्यो चाहिँ साह्रै खुसी लाग्छ। अलिकति ग्याप राखेर हिँड्नु दाइ भन्छ उसले, हुन पनि हो नि, अगाडि झ्याप्प रोक्दाखेरि पछाडि आएर जोतिन्छ, नत्र सकेसम्म ग्याप राखेरै हिँडेको राम्रो। नजाऊ टाढा नजाऊ टाढा मेरो माया भयो झन् गाढा, मैले तिमीलाई नपाउनु रहेछ र यति धेरै माया बसेको। सपना त देखायौ देखाउन, देखायौ देखाउन, सकेनौ नि दिलमा नाम लेखाउन, मन परेको फुल खसेको। ए बाबा ढुङ्गा हेर्दा केटा हो ढुङ्गा। मैले तिमीलाई नपाउनु रहेछ र यति धेरै माया बसेको। माथि यहाँ एकदमै झरी परिरहेछ, पानी नै पानी छ केटा हो। डाँडोमा चाहिँ लेकमै हो नि त माथि त, उताबाट उकालो आयो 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 उकालो आउँछ, अनि यताबाट गयो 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 ओह्रालो जान्छ क्या। त्यस्तो रहेछ क्या यहाँको ऊ चाहिँ सिस्टम चाहिँ। तर नजिक नजिक भन्थे केटाहरूले, मलाई त किन किन टाढै लाग्यो है। केटाहरू तल पुगिसके। ओ माले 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 हा हा माले माले हा। बाटोमा गोरुहरू रहेछ बिचरा मजाले चर्दै गाउँमा त्यस्तरी। माले झाले काले सेते गोरे। म त पहिला गाई गुवालो खुब लाग्यो हो नि रोशन। ए गाउँमा धेरै लाग्यो नि म त बच्चा बेलामा गाई गुवालो लाग्यो केटा हो धेरै। के गरिएन यार जीवनमा यार, कतिपय राम्रा कुरा गरियो होला, कतिपय नराम्रा कुरा गरियो होला। नराम्रो कुराहरूप्रति एकदमै हृदयदेखि नै अन्तरात्मादेखि नै क्षमा याचना गर्छु है, भगवान्हरूलाई सम्झेर। र राम्रा कुराहरूको चाहिँ सधैँ प्रशंसा गर्न मन लाग्छ, प्रशंसा गर्नेछु भन्न चाहन्छु है केटा हो। हो बल्ल मान्छे बस्ने जस्तो ठाउँ आइपुग्यो यार। होइट हो यार, मकैभित्र काँक्राको बोट, गाउँघरको याद आउँछ तर के गर्नु। होइट काँक्रा त हौ पुरै डोकै छ त हौ दाजु, काँक्राको डोकै बोकेर हिँडे दाइले। यताबाट काँक्राहरू तरकारीहरू चाहिँ लगेर जानुपर्ने हो। जान चाहिँ आउँदैछु भन न, केटाहरूले फोन गरे होला। मकैका बारी है, आहा बारीभित्र काँक्राहरू फल्या होला।
यस्तो बारेभित्र पसेर म त काँक्रा खुब चोर्थेँ हो गाउँमा यार, हाम्रै गाउँमा क्या, यहीँबाट चोरेको पनि। ओ रोशन, यो सुनसान खोलामा चाहिँ मलाई डर लाग्यो, अगाडि जान मन लागेन केटा हो, पछाडि बल्ल। के दाल तिम्रो? रिजना दाल। तिमीहरू ट्विन्स हो?
दिदीबहिनी हो भनेको।
एउटै आमाको हो? ए
साथी हो।
कति राम्रो भाइ तिमीहरू त है। खाना खाएको? स्कुल कहाँ जान्छ? हिँडेर जाने हो? गुड, राम्रोसँग पढ है। दाजुभाइ तथा दिदीबहिनीहरू, यसो भन्नुपर्दा लास्टमा।
हामी अहिले आइसकेको छौँ तिन तले झर्ना।